नमस्कार, सिधा कुरामा स्वागत छ। म कृष्ण तिमल्सिना। आज पनि हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद, नेकपाको एउटा धार सरकार चलाइरहँदा अर्को पक्ष यति बेला संसद पुनर्स्थापनाको माग, संविधान रक्षा, मौलिक हकहरूको रक्षा लगायतका एजेन्डा उठाएर सडकमा सङ्घर्ष गरिराखेको छ। संसद पुनर्स्थापना हुन्छ वा हुँदैन अदालतको क्षेत्राधिकारभित्रको विषय हो, तर पनि प्रधानमन्त्री स्वयंले जसले संसद भङ्ग गर्यो भनिराख्नु भएको छ, कुनै पनि हालतमा संसद पुनर्स्थापना हुँदैन, देश चुनावमा गइसक्यो। अनि अर्को पक्ष नागरिक अगुवाहरू भनिराखेका छन्, अदालतले विवेक गुमाएन भने, संविधानको अन्तिम र सही व्याख्या गर्यो भने संसद पुनर्स्थापना हुन्छ अनि संसद पुनर्स्थापनापछि लोकतन्त्रमाथि भएको प्रहारको कोर्स करेक्सनको अभ्यास सुरु हुनेछ। यसो भन्दै गर्दा आज हामीसँग संवादका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटीका सदस्य, तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष युवराज ज्ञवाली हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसके पछाडिको तपाईँको देश दौडा, यति देश दौडा गर्नुभयो, त्यसबाट म आफै पनि तपाईँलाई पटक पटक मैले सम्पर्क गरेँ संवादका लागि, आज जुरेको छ।
हजुर, हजुर, हजुर।
आम रूपमा देशैभरिका नागरिकको मनोभावना चाहिँ के छ यति बेला?
अब यो एक किसिमको विभाजित अवस्था जस्तो भइसकेपछि अहिले मेरो जिम्मा लुम्बिनी प्रदेशको इन्चार्ज पार्टीले तोकेको छ। पार्टीले त्यो जिम्मा दिइसकेपछि म चाहिँ लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा विभिन्न कार्यक्रमहरूमा मिटिङ, बैठक, भेला, प्रशिक्षण, आमसभा, बृहद आमसभा, साना ठुला व्यक्तिगत भेटघाटमा चाहिँ म अब तीव्र रूपमै लाग्यो, राम्रोसँगै लाग्यो। र मैले तल्लो तहसम्म गएर म धेरै अब पक्ष विपक्षका साथीहरूसित, म विपक्षमा अलिकति अर्को केपीजीको पक्षमा रहेका साथीहरूसित पनि मैले भेटघाट गरेँ विभिन्न ठाउँमा, केही तटस्थ बसेका साथीहरूसित पनि भेटघाट गरेको छु। समग्रमा चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ आम रूपमा जुन पुस 5 गते अचानक खड्गप्रसाद शर्मा ओलीले, अहिलेका कामचलाउ प्रधानमन्त्रीले अचानक संसद विघटन गर्नुभयो। पार्टीभित्रको ठुलो पङ्क्ति, अत्यन्त ठुलो पङ्क्ति यसको विपक्षमा छ। यहाँसम्म कि अहिले केपी ओलीकै पक्षमा रहेका जुन साथीहरूसित मैले पनि भेटेको छु, नमान्ने कुरा आएन अहिले, किन भनौँ मैले आफै पनि भेटेको छु, घन्टा डेढ घन्टा कुराकानी गरेको छु विभिन्न मान्छेहरूसित। ती साथीहरूको पनि भनाइ के छ भन्दाखेरि चाहिँ यो कदम चाहिँ बेठीको,
संविधानले दिँदैन,
संविधानले दिँदैन, गर्ने समय होइन, अझै 2 वर्ष कम्युनिस्ट पार्टीको सरकारले काम गर्ने समय थियो, अवसर थियो, मौका थियो र त्यो गम्भीर गल्ती चाहिँ भएकै हो। त्यसो भए यो गल्ती हो भने तपाईँ किन जानुभयो त भन्दाखेरि चाहिँ फेरि के छ भनेदेखि चाहिँ अब अझै पनि हाम्रो पार्टीभित्र चाहिँ के छ भन्दाखेरि चाहिँ पूर्व माओवादी पूर्व एमाले भन्ने एउटा मनोविज्ञान छ।
मनोविज्ञान छ।
केपी ओलीजीले गरेको यो घटना बेठीको हो, गम्भीर गलत हो, गम्भीर गल्ती हो।
तर उहाँ नेकपा एमाले हो,
तर उहाँ एमाले अध्यक्ष, महाधिवेशनबाट निर्वाचित अध्यक्ष र यतातिर आउँदाखेरि चाहिँ कसो कसो माओवादीतिर चाहिँ गएको हो कि माओवादी नेतृत्वलाई स्वीकार गरेको हो कि भन्ने एउटा मनोविज्ञान भएको हुनाले म जान नसकेको भनेर केपीजीको केन्द्रीय कमिटीका सदस्यहरूले
को अध्यक्ष हो, स्वीकारिराखेको छ।
मसित व्यक्तिगत अनौपचारिक रूपमा कुराकानीमा उहाँको भित्री कुरा उहाँले मसित खुलस्त भन्नुभएको छ। कैयौँ साथीहरू त एउटै पार्टी हुँदाखेरि त हाम्रा भावनाहरू धेरै अन्तर्क्रिया धेरै समयसम्म हामी सहकार्य गरेका साथीहरू हुनुहुन्छ त्यहाँ, होइन? त्यो कतिपय कुरा खुलेर कुरा हुन्छ। त्यस्तो अवस्थामा चाहिँ त्यस्ता अहिले पनि केपीजीको पार्टीमै रहेका, जिम्मेवारीमै रहेका, केन्द्रीय कमिटीमै रहेका कैयौँ साथीहरू छ र कतिपय जिम्मेवार स्थायी कमिटीका सदस्यहरूको मनमा पनि लागेको छ कि यो यस्तो गर्नु हुँदैन थियो। अहिले केपीजीको स्थायी कमिटीको सदस्य भएका साथीहरूको मनमा लागेको छ कि यस्तो काम केपीजीले गर्नु हुने थिएन, बेठी गर्नुभयो।
तर त्यस्तो उहाँको मनमा लागिरहेछ, तर बाहिर बोल्दाखेरि केपीकै पक्षमा उहाँले बोल्नुपर्ने बाध्यता छ। स्थिति त्यस्तो छ।
तल्लो तहसम्मको मेसेज त्यही हो।
र बाँकी चाहिँ जुन ठुलो विशाल पङ्क्ति छ त्यो के छ भन्दाखेरि पार्टीभित्रको ठुलो पङ्क्ति यो घटना बेठिक हो, यो गम्भीर गल्ती हो, यो साँच्चै ठुलो अपराध हो, त्यसो भएर केपी ओलीलाई साथ दिन सकिन्न भनेर आउनेहरूको ठुलो पङ्क्ति छ। यो घटनाले गर्दाखेरि चाहिँ के छ भन्दाखेरि केपीजी प्रति अलिकति सकारात्मक ढङ्गले सोच्नेहरू पनि
उनीहरूको अन्तर्मन चाहिँ ओलीले गलत गरे भन्ने नै छ
भन्ने नै छ। त्यसमा ओलीले गरे भन्नेहरू चाहिँ कतिपय अब केही कारणले उता लागेछन् भने ठुलो पङ्क्ति के छ त भन्दाखेरि यतातिर छ। र अर्को के छ भन्दाखेरि स्वतः पूर्व माओवादी पङ्क्ति चाहिँ स्वाभाविक रूपमा के छ भन्दा प्रचण्डजीलाई चाहिँ नेता मान्ने भएको हुनाले चाहिँ अब त्यो त अब ढिक्कै एक किसिमले केही केही सानो पङ्क्ति छोडेर चाहिँ अत्यधिक चाहिँ यतै छँदैछ। अब त्यसको पर्सेन्टेज त भन्न सकिन्न, तर सायद अब 99% चाहिँ समग्रमा भन्ने हो भने टोटालिटीमा जोडेर हेर्ने हो भनेदेखि मलाई के लाग्छ भने पूर्व माओवादीको चाहिँ 99% चाहिँ प्रचण्डजीलाई अध्यक्ष मान्ने अथवा यो अहिले हाम्रो चाहिँ माधव नेपाल प्रचण्ड अध्यक्ष भएको जुन पार्टी छ नेकपा छ त्यसलाई मान्ने अवस्था छ।
देखिन्छ।
पूर्व एमालेको पङ्क्तिको पनि एउटा महत्त्वपूर्ण सेक्सन हिजो विगतमा पनि के हो त भन्दा महाधिवेशनमा हामी एक किसिमले 50-50 जस्तै हो होइन। नौ महाधिवेशनमा तत्कालीन नेकपा एमालेको नौ महाधिवेशनमा 14 जना पदाधिकारी मध्ये 7 जना माधव नेपालको टिमबाट र 7 जना केपीजीको टिमबाट जित्या हो। र माधव नेपालजीको टिमबाट जितेकाहरूको भोटको सङ्ख्या हेर्ने हो भने उहाँहरूको भन्दा धेरै छ भोट। टोटल भोट जोड्दाखेरि केपीजीको टिमकाले प्राप्त गरेको भोटभन्दा माधव नेपाल टिमकाले प्राप्त गरेका पदाधिकारीको भोट धेरै छ। भन्नाले स्थिति कस्तो छ भन्दाखेरि झन्डै झन्डै बराबर, बरु तुलनात्मक रूपले तल तल सबै हेर्दा चाहिँ अझै चाहिँ तल तल हेर्दाखेरि के भयो त भन्दाखेरि केपीजीको टिममा भन्दा माधवको टिममा अझ धेरै मान्छेहरू, अझ धेरै कार्यकर्ताहरू रहेको एउटा स्थिति हो।
यता स्ट्रङ हुनुहुन्छ तपाईँहरू। तर यो बिचमा तटस्थ बसिराखेकाहरूको जमात छ नि एउटा, त्यो निर्णायक शक्ति हो तपाईँहरूको पार्टी विभाजनको सन्दर्भमा, होइन?
समग्रमा आधा जस्तो हो। अहिले चाहिँ
अहिले वामदेव गौतमहरूले जुन ढङ्गबाट नेतृत्व गरिराख्नु भएको छ, लालबाबु पण्डित लगायतको एउटा पङ्क्ति पर्खर हेरेको रणनीतिमा बसिराख्नु भएको छ भन्दा त्यो फोर्स त निर्णायक हो नि। अब जसले त्यो फोर्सको साथ पाउँछ त्यो पार्टी शक्तिशाली भएर जान्छ होला। अहिलेकै अङ्कगणितले काम नगर्ला।
अब त्यस्तो हुँदैन। त्यस्तो किन हुँदैन भन्नुहुन्छ भन्दाखेरि चाहिँ पूर्व माओवादीको अब ढिक्का नै एक ठाउँ छ लगभग होइन। पूर्व एमालेको चाहिँ के भन्दाखेरि आधा जसो महत्त्वपूर्ण फोर्स चाहिँ एकातिर छ भनिसकेपछि त तपाईँको यो त्रिकोणात्मक शक्ति हो। अहिलेको नेकपाभित्र चाहिँ के हो त भन्दा केपीजी हामी सबै रहँदाखेरि स्थिति त्रिकोणात्मक अवस्था हो। त्यसमा चाहिँ के भन्दा दुईटा पक्ष एकातिर हुँदाखेरि चाहिँ स्वाभाविक अर्को पक्ष कमजोर बन्छ। र अब साँच्चै भन्नुहुन्छ भने 70%
30-70।
30-70 को आम रूपमा स्थिति हो है, तल पनि माथि पनि।
अब यहाँनिर तपाईँको 70लाई 50 पारिदिन सक्ने सत्ता छ नि त यहाँ, होइन र?
केन्द्रीय कमिटीमा
30 55 भएर आउन सक्ने सत्ता छ नि।
यो दुईटा कुरा छ। तपाईँले सत्ता भन्नुभयो, एउटा उहाँहरूसित सत्ता छ, यो उहाँहरूको अस्थायी रूपमा भए पनि क्यास गर्ने ठाउँ हो। सत्ताको चाहिँ लोभले मान्छेहरू जाने हो। सत्ता छ भन्नुको तात्पर्य के हो भन्दाखेरि लोभले या डरले होइन, यस्ता कुराले चाहिँ मान्छेहरू जाने हो। त्यो सङ्ख्या ज्यादै सानो हुन्छ। यतातिर के छ भन्दा सत्ता छैन, तर के छ भन्दाखेरि मूल्य, मान्यता र विचार छ, आइडियोलोजी छ। र खास गरिकन पुस 5 को घटना जुन हो त्यो केपीजीले गरेको ठिक हो कि बेठिक हो भन्दाखेरि चाहिँ निकै ठुलो पङ्क्ति छ जो यो उहाँले ठुलो गल्ती गरे हो, बेठिक गरे हो र यसले मुलुकको राजनीतिलाई एकदम गलत ठाउँमा पुर्याएको छ। त्यसो भएर केपीलाई साथ दिनुहुन्न, केपी ओलीलाई साथ दिनुहुन्न भन्ने एउटा मान्यता ज्यादै ठुलो छ। त्यसो भएर सत्ताले गर्ने आकर्षण भन्दा मान्यताले गर्ने बढी छ।
विचारले गर्ने आकर्षण, यहाँनिर विचारले आकर्षण, तपाईँ विचारबाट प्रेरित हुनुहुन्छ, विचारबाट निर्देशित हुनुहुन्छ।
विरोध जस्तै म
नेकपा गठन भइसके पछाडिका चुनावी प्रक्रिया आजका दिनसम्म तपाईँले पाइराखेको भूमिकालाई हेर्दाखेरि त्यो कुरामा बहसै नगरौँ। तपाईँको विचार, तपाईँको मूल्य, तपाईँको मान्यता।
हजुर,
तर यदि नेकपा विचार प्रधान हुन्थ्यो र विचार सत्य हुन्थ्यो भने यो अवस्थामा आउँथ्यो र?
अब तपाईँलाई अर्को एउटा यथार्थ भन्छु है मैले। अहिले विगतमा चाहिँ मन्त्री भएका, सांसद भएका या निर्वाचनबाट विभिन्न तहको सरकारमा वडा सदस्यदेखि लिएर विभिन्न ठाउँमा पुगेका मान्छेहरूको सङ्ख्या के हो छ? केही हजार छ। त्यसलाई एकछिनलाई मान्नुहोस् 40,000 होला, जो निर्वाचित भएर
753वटा स्थानीय सरकार सहित
सहित गएका मान्छेहरूको एउटा सङ्ख्या 40,000 होला। अनि एउटा पङ्क्ति होला जुन पङ्क्ति चाहिँ के भन्दा केपीजीको गुटमा लागे बापत या सत्ताको कारणले र केही सुख सुविधा पैसा आदि इत्यादि केही प्राप्त गरेर चाहिँ उता लाग्ने होला। त्यो एउटा सानो सङ्ख्या हो, त्यसको केही हजारमा होला। 8 लाख पार्टी सदस्यमध्ये, 8 लाख पार्टी सदस्यमध्ये पद प्रतिष्ठा, पद र सुख सुविधा र पैसा होइन सत्ताको कारणले लाग्नेहरूको पङ्क्ति सानो छ। तर सरकारी पदमा नबसेर काम गर्नेको पङ्क्ति के छ? विशाल छ, हो कि नै?
विशाल छ। 8 लाख सदस्य भन्नुभयो।
सदस्यमध्ये
8 लाख सदस्य मध्ये समग्रतामा नेकपा एमाले र नेकपा माओवादीको सदस्यता जोडिराख्नु भएको छ।
चान्चुन 8 लाख जोड्ने हो भने
विगतमा जाँदाखेरि नेकपा एमालेको सदस्यता कति थियो?
विगतमा हाम्रो
5 लाख,
4 लाख हो, 4 लाख 5 लाख, लगभग 5 लाख बराबर।
4 लाख, 5 लाख नजिकको तपाईँहरूको त्यो नेकपा एमालेका साबिकका नेकपा एमालेका क्रियाशील सदस्यहरू अथवा सदस्यहरू पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको नेकपामा आउनको लागि मनोवैज्ञानिक रूपमा कति तयार भए भनेर कहिले हेर्नुभएको छ?
हजुर हो। अर्को एउटा फ्याक्टर एउटा
एउटा अहम प्रश्न हो नि, जनयुद्धसँग जोडिएको तपाईँको पार्टीका ती कार्यकर्ताको जीवन र विगत
हजुर, अब अहिले के छ भन्दाखेरि केपी ओलीजीले चाहिँ एउटा अलिकति भजाउनु खोजेको र भड्काउनु खोजेको जो भ्रम सिर्जना गरेको एउटा पक्ष के छ भन्दाखेरि चाहिँ तत्कालीन नेकपा एमालेका कार्यकर्ताहरू चाहिँ माओवादी प्रचण्डको नेतृत्वमा जानु हुँदैन भनेर चाहिँ उहाँले एउटा भ्रम सिर्जना गर्न खोज्नु भएको छ।
महत्त्वपूर्ण सवाल हो नि त्यो।
एउटा मनोविज्ञानलाई त्यसले उहाँले क्यास गर्न खोज्नु भएको छ।
तर विगतको वास्तविकता त हो।
अनि तर प्रचण्डजीलाई अध्यक्ष बनाएको सबभन्दा पहिल्यै मानेको कसले हो त? यो क्वेसन त जसरी उहाँले पूर्व एमालेको एउटा पङ्क्तिलाई चाहिँ माओवादीको नेतृत्वमा किन जान्छौ, एमालेहरू चाहिँ हामी मतिर बस्नुपर्छ भनेर जसरी भड्काउन खोज्नु भएको छ, त्यो ती सम्पूर्ण ती कार्यकर्ता साथीहरू कमरेडहरूलाई मेरो भनाइ के छ भन्दाखेरि चाहिँ प्रचण्डजीलाई अध्यक्ष बनाएको सबभन्दा पहिले को हो, प्रस्ताव गर्ने को हो? केपी ओलीजी हो। अहिले उहाँले जनताको बहुदलीय जनवाद मदन भण्डारीको नाम लिएर पनि एउटा पङ्क्तिलाई भड्काउन खोज्नु भएको छ। जनताको बहुदलीय जनवादलाई ड्रप गरेर जनताको जनवाद 21औं शताब्दीको जनवाद त प्रचण्डजीहरूले ड्रप गर्नुभयो र केपीजीले त जनताको बहुदलीय जनवाद त ड्रप गर्नुभयो र जनताको जनवाद भन्नुपर्छ अहिले महाधिवेशनमा फैसला गरौँला भनेर जनताको बहुदलीय जनवाद छोड्ने सबभन्दा पहिला को त?
21औं शताब्दीको जनवाद
पहिलो मान्छे केपी हो। प्रचण्डलाई अध्यक्ष बनाएर जानुपर्छ, दुईटा चाहिँ हामी अध्यक्ष, जेट प्लेनका दुईटा चाहिँ हामी चाहिँ क्याप्टेन भनेर भन्ने को हो त? यो किन ठिक छ भनेर भन्ने चाहिँ के भन्दाखेरि पहिलो व्यक्ति को हो त भन्दाखेरि चम्की चम्की बोल्ने चाहिँ केपीजी नै हो। चम्की चम्की केपीजी नै हो नि त। उहाँले हिजो त्यो भनेका कुराहरू त अहिले रेकर्ड सबले हेर्ने भने सम्पूर्ण नेपाली जनताले दुनियाँले थाहा पाउँछ।
छ।
हिजो उहाँले बोलेका चिजहरू रेकर्ड खोलेर हेरौँ त हो। त्यसो भएको हुनाले टाढा छैन हो।
75 साल जेठ 5 को त्यो टाढा छैन, दिन
त्यसो भएको हुनाले हिजो उहाँले जब छोड्न चाहिँ उचित हुने, हिजो उहाँले प्रचण्डलाई अध्यक्ष मान्न उचित हुने, हिजो दुईटा चाहिँ पाइलट जेट प्लेन पाइलट हुँ भनेर चाहिँ चम्की चम्की बोल्न उचित हुने, अनि आज के कारणले चाहिँ के भन्दाखेरि फेरि अनि प्रचण्डलाई अध्यक्ष मान्न हुन्न भनेर भन्ने। र फेरि अहिले हाम्रो पार्टीभित्र त एमालेकै चाहिँ हिजो चाहिँ लामो समय पार्टी सञ्चालन गर्नुभएको केपीजीको पनि नेता भएर लामो समय रहेको, केपीजीको पनि नेता भएर 15-15 वर्षसम्म माधव नेपालको मातहतमा केपीजी रहेको हो नि।
पार्टी चलायो।
यो कुरो दुनियाँले थाहा पाउनु पर्यो नि। माधव नेपाल भनेको, झलनाथ खनाल भनेको केपीजीको पनि नेता हो पहिलेको। केपीजी त पछिल्लो पटक उहाँले महाधिवेशन जितिसकेपछि मात्रै हो, होइन भने त झलनाथ खनाल तत्कालीन नेकपा मालेको महासचिव भएर 8 वर्ष चलाएको, त्यसपछि 8औं महाधिवेशनमा केपीलाई हराएर चाहिँ उहाँ अध्यक्ष भएको।
एमाले अध्यक्ष,
माधव नेपाल भनेको चाहिँ 15 वर्ष चाहिँ पार्टीको महासचिव भएर चलाएको, त्यति बेला केपीजी त्यसको सदस्य भएर चलेको हो नि त।
महासचिव,
यस अर्थमा उहाँहरू त केपीको नेता हो, नेता हो नि त, उहाँले मानेको कुरा हो त्यो। त्यसो भएको हुनाले चाहिँ अनि यस्तो खालको ती नेताहरू, झलनाथ खनाल जस्तो नेता, माधव नेपाल जस्तो नेता लगायत हामी पनि 50 वर्ष भयो पार्टी कम्युनिस्ट पार्टीमा चाहिँ पुष्पलाल पार्टीदेखि अहिलेसम्म काम चलाउन थालेको, अरू तमाम साथीहरू 40 वर्ष 50 वर्ष काम गरेका तमाम चाहिँ अहिले स्थायी कमिटीमा जो अहिले हामी सँगै छौँ, पार्टी हाँकेका साथीहरू हुनुहुन्छ, सङ्गठन चलाएका, जेल गएका, लडाइँ लडेका, युद्ध लडेका, एक से एक अनुभव प्राप्त व्यक्तिहरू, पढे लेखेका, अहिले त डाक्टर पिएचडी गरेका साथीहरू कति हाम्रो पङ्क्तिमा हुनुहुन्छ। तपाईँ बुर्जुवा इलेक्सन, मतलब शिक्षाकै औपचारिक शिक्षाकै कुरा गर्नुहुन्छ भने पनि, पार्टीको अनुभवको कुरा हेर्नुहुन्छ भने, लेख्ने पढ्ने कुराको चाहिँ अनुभव हेर्नुहुन्छ भने, सैद्धान्तिक कुराको कुरा गर्नुहुन्छ भने पनि, साङ्गठनिक अनुभवको कुरा गर्नुहुन्छ भने, जेल बसेको कुरा गर्नुहुन्छ भने, बन्दुक उठाएर लडाइँ लडेका अनुभव हेर्नुहुन्छ भने पनि एक से एक अनुभव प्राप्त व्यक्तिहरूको जहाँ पङ्क्ति छ, एउटा ठुलो पङ्क्ति छ, त्यो पङ्क्ति छ।
शङ्का किन, शङ्का किन होइन?
र पूर्व एमालेको चाहिँ पङ्क्ति, पूर्व एमालेको चाहिँ माधव नेपाल, झलनाथ खनालदेखि लिएर महत्त्वपूर्ण पङ्क्ति हामी यही ठाउँ एक ठाउँमा छौँ। त्यसो भएको हुनाले चाहिँ यसरी यो त एमाले रहेन, माओवादी पनि रहेन, साँच्चै कुरा हो त्यो, हामीले पनि स्वीकार गरेको कुरा हो। त्यसो भएर अब न माओवादी छ न एमाले छ, हामी नेपाल कम्युनिस्ट पार्टी छौँ जसको नेतृत्व माधव कुमार नेपाल प्रचण्डले गर्नुभएको छ। अहिले हामी स्थायी कमिटी, केन्द्रीय कमिटीका 70% भन्दा धेरै केन्द्रीय कमिटीका सदस्य हामी छौँ।
तर त्यो पछिल्लो समयमा निर्वाचन आयोगसम्म तपाईँहरू पुग्नुभयो नि, निर्वाचन आयोगले तपाईँहरूलाई पठायो नि एउटा जानकारी।
हजुर
निर्वाचन आयोगले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड भएको पार्टी मात्रै चिन्छ होइन?
भन्छ निर्वाचन आयोगले,
होइन, निर्वाचन आयोगले त्यो भनिराखेको छ नि। तपाईँले भनिराखेको जस्तो माधव कुमार नेपालको अध्यक्षता निर्वाचन आयोगले चिनेन। निर्वाचन आयोगले विष्णु पौडेलले खोज्यो महासचिव भएको पार्टी,
तर युवराज ज्ञवाली खोजेन।
युवराज ज्ञवाली खोजेन।
अनि म तपाईँलाई जवाब दिन्छु,
अब यहाँनिर वैधानिकताको कुरा आउला नि भोलिका दिनमा। तपाईँले अब पूर्व एमाले पनि छैन, पूर्व माओवादी पनि छैन, नेपाल कम्युनिस्ट पार्टी नेकपा मात्रै छ भन्दै गर्दा भोलि नेपाल कम्युनिस्ट पार्टी नेकपा त्यही बालुवाटारभित्रै गयो भने के गर्नुहुन्छ?
अलग पार्टी हो। एउटा कुरा छ,
यो वैधानिकताको प्रश्न त आयोगले उठायो
तर एकदम वैधानिक कुरा, निर्वाचन आयोगले एउटा चिज भनेको छ, त्यो के भनेको छ भन्दाखेरि केपीजीको 1200को केन्द्रीय कमिटी हो, त्यो आधिकारिक होइन भनेको छ।
होइन, त्यो त रद्द भयो।
यस। अनि निर्वाचन आयोगले अर्को कुरो क्लियर कट भनेको छ, 441 जनाको केन्द्रीय कमिटी नै के हो? आधिकारिक हो।
आधिकारिक हो, जति बेला पार्टी एकता गर्दा विधान बुझाउनु भएको छ,
यस यस बस यस 441 जना हाम्रो सिग्नेचर निर्वाचन आयोगमा हामीले त्यहाँ दिएका छौँ, बुझाएका छौँ। यति चिज मानिसकेपछि क्लियर गरेर म भन्छु, 1200 जनाको केन्द्रीय कमिटी आधिकारिक होइन, 441 जनाको केन्द्रीय कमिटी के हो? आधिकारिक हो।
आयोगले चिन्छ।
आयोगले चिन्छ भनेर निर्वाचन आयोगले बकाइदा लेखेर दिएको छ, दुनियाँको अगाडि भनेको छ। यो भनिसकेपछि समस्या समाधान भइसकेको छ। यसले सबै कुरा क्लियर गरिसक्यो। किन गर्यो? यस कारणले कि केपी ओली र प्रचण्डजी भनेको अहिलेको नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा जो निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता भएको छ, दुई पार्टी एक भएपछि त्यो एमाले पनि होइन र त्यो माओवादी पनि होइन, र यो नेकपाको महाधिवेशन भएको छैन।
छैन।
यो निर्वाचन आयोगले बुझ्नु पर्यो, यो नेकपाको महाधिवेशन भएको छैन। दुईटा अध्यक्ष महासचिवहरू कहाँबाट आए त भन्दाखेरि यो 441 जनाको केन्द्रीय कमिटीको बैठक बसेर दुईटा अध्यक्ष महासचिव 9 जनाको सचिवालय स्थायी कमिटी केले गरायो भन्दा केन्द्रीय कमिटीले गरायो। र हाम्रो विधानमा निर्वाचन आयोगमा हामीले पेश गरेको विधान त्यसमा के लेखाएको छ भन्दाखेरि चाहिँ केन्द्रीय कमिटी सर्वोच्च निकाय हो भनेर भनेको छ। सर्वोच्च निकाय महाधिवेशन, पहिला पहिलाको महाधिवेशनमा हाम्रो तत्कालीन नेकपा एमालेको 9 महाधिवेशन के लेखाएको छ भन्दाखेरि महाधिवेशन सर्वोच्च निकाय भनेको छ। तर यो नेकपाको चाहिँ विधानमा के लेखाएको छ त भन्दाखेरि केन्द्रीय कमिटी सर्वोच्च निकाय भनेको छ।
सेन्ट्रल कमिटी महाधिवेशन नभएका कारण
नभएको कारणले केपी ओलीजी, प्रचण्डजी र विष्णु पौडेल 3 जना पदाधिकारी, अरू स्थायी कमिटी सचिवालय र सचिवालय केन्द्रीय कमिटीले निर्वाचित गरेको हो, केन्द्रीय कमिटीले स्वीकार गरेको हो। र जुन कमिटीले उहाँहरूलाई निर्वाचित गरेर ल्याएको छ त्यो कमिटीले आवश्यक ठान्यो भने फेरबदल गर्न सक्छ भन्ने कुरा पनि विधानमा लेखाएको छ।
विधानमा लेखिया छ।
हेर्नुहोस् है, क्लियर कट। हाम्रो विधानको धारा 60 मा के लेखाएको छ भन्दाखेरि चाहिँ पार्टीमा बहुमतको निर्णय नै के हुनेछ, पार्टी निर्णय हुनेछ भनेर हेडिङ नै दिएको छ। बहुमतको निर्णय नै पार्टी निर्णय भनेर धारा 60 मा प्रश्न लेखाएको छ। र तल व्याख्या के गरेको छ भन्दाखेरि पार्टीमा सकेसम्म सर्वसम्मत गरिनेछ, सर्वसम्मत नहुन सकेका विषयहरू अल्पमत बहुमतको आधारमा निर्णय गरिनेछ र बहुमतको निर्णय आधिकारिक निर्णय हुनेछ, अल्पमतको सम्मान मात्रै गर्ने हो। तर निर्णय के हुन्छ, पार्टी निर्णय भन्नाले बहुमतको निर्णय मानिनेछ। हाम्रो विधानमा लेखाएको छ धारा 60 मा निर्वाचन आयोग धारा।
अनि केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षताबाट साधारण सदस्यताबाट हटाउन सक्ने हैसियत राख्छ तपाईँहरूको केन्द्रीय समिति?
अनि सुन्नुहोस्, बहुमतको निर्णय पार्टी निर्णय हुनेछ भनेर त्यहाँ लेखेको छ। निर्वाचन आयोगले त्यो धारा राम्रोसँग पढ्नुपर्छ, त्यो धारा त्यसका कुरा पढ्नुपर्छ। र केन्द्रीय कमिटी सर्वोच्च निकाय भनेर भनेको छ र पार्टी केन्द्रीय कमिटीले केन्द्रीय कमिटीका सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरू भन्नाले केपी ओली, प्रचण्ड लगायत केपी ओली अध्यक्ष मात्रै होइन, केन्द्रीय कमिटी सदस्य पनि हो। प्रचण्डजी अध्यक्ष मात्रै होइन, केन्द्रीय कमिटी पनि सदस्य हो, होइन? केन्द्रीय कमिटी सदस्य नभइकन अध्यक्ष उहाँहरू हुनुभएको हो त? होइन। अध्यक्ष भनेको केन्द्रीय कमिटी सदस्यभन्दा फरक हुन्छ? निर्वाचन आयोगलाई म सोध्न चाहन्छु, हुँदैन। अनि जुन केन्द्रीय कमिटीले पदाधिकारी निर्वाचित गर्यो, आवश्यक ठान्यो भने हटाउन सक्छ, सदस्यलाई हटाउन सक्छ, कुनै पनि आफ्नो सदस्यलाई, तलदेखि माथिसम्मको कुनै पनि सदस्यलाई पार्टीले के गर्न सक्छ? कारवाही गर्न सक्छ। कारवाही गर्ने एउटा प्रक्रिया छ, अवश्य पनि विधि छ, एउटा प्रक्रिया, त्यो अपनाउनु पर्ने हुन्छ। त्यो अपनाएको छ, उहाँलाई स्पष्टीकरण सोधेको छ, स्पष्टीकरणको जवाब उहाँले दिनुभएको छैन र अन्तिममा अस्ति हामी बैठक बसेर उहाँलाई साधारण सदस्यबाट नै के गरेका छौँ, निष्कासन गरेका छौँ। र एउटा अध्यक्ष हटाइसकेपछि त्यो केन्द्रीय कमिटीले केपीजीलाई अध्यक्ष बनाउन सक्ने केन्द्रीय कमिटीले माधव नेपाललाई बनाउन सक्छ भनेको त स्वतः सिद्ध छ, विधान सामान्य कुरा हो।
त्यो त जस्तो तपाईँको केपी शर्मा ओली साबिकको नेकपा एमालेको अध्यक्ष, पुष्पकमल दाहाल प्रचण्ड साबिकको नेकपा माओवादी केन्द्रको अध्यक्ष, दुई पार्टी मिलाउँदै गर्दा दुई पार्टीका नेता कार्यकर्ताको मनोविज्ञान मिलाउनको लागि दुईटा अध्यक्ष परिकल्पना गरिएको होला नि, होइन र? त्यो अर्थमा हेऱ्यो भने के हुन्छ?
तपाईँ है त्यसरी जोड्ने हो भने साबिकको नेकपा एमालेको महासचिव को हो? निर्वाचन आयोगलाई म सोध्न चाहन्छु, साबिकको नेकपा एमालेको महासचिव ईश्वर पोखरेल हो कि होइन? अनि विष्णु पौडेल कहाँबाट आयो त? साबिकको नेकपा एमालेमा हामी तीनजना उपाध्यक्ष हो नि त, हामी उपाध्यक्ष कहाँ गयौँ त? हामी सिनियर हो नि, अध्यक्ष पछि सिनियर हामीहरू हो नि। तत्कालीन नेकपा एमालेमा अध्यक्ष पछिको सिनियर त उपाध्यक्षहरू हो, त्यसपछि महासचिव हो, महासचिव त ईश्वर पोखरेल हो। यति पनि यति निर्वाचन आयोगले बुझ्नु पर्दैन, दुनियाँले यति कुरा बुझ्नु पर्दैन। जुन केन्द्रीय कमिटीले ईश्वर पोखरेललाई महासचिव नबनाएर विष्णु पौडेललाई बनायो, फेरि नि त आवश्यक ठानेको भए केपी ओलीलाई नबनाउनु पनि सक्थ्यो, सक्दैन थियो? हो, हामीले आवश्यक ठानेनौँ, मैले आवश्यक ठानिनँ, हामीले आवश्यक ठानेनौँ र केपी ओली महाधिवेशनबाट निर्वाचित, तत्कालीन नेकपा एमालेको महाधिवेशनबाट निर्वाचित अध्यक्ष भएको हुनाले उहाँलाई नै गरौँ भनेर गऱ्यौँ, उहाँलाई नै गरौँ भनेर गऱ्यौँ। यदि नगरौँ भन्ने ठानेको भए, सोचेको भए नगराउन सकिन्थ्यो, जसरी ईश्वर पोखरेललाई महासचिव नबनाएर विष्णु पौडेललाई बनाइयो, होइन?
अनि केपी ओलीको राजनीतिक त्याग, राजनीतिक योगदान, राजनीतिक आबद्धता यो तपाईँहरूको एउटा बैठकमै सिद्धियो।
भनेपछि अनि तपाईँलाई अर्को
साधारण सदस्यता नै खारेज भनेपछि केपी ओलीको राजनीति यति हो त?
तपाईँलाई अर्को म दिन्छु।
तपाईँहरूको बैठकबाट दण्डित भयो, ओलीको राजनीति सिद्धियो, योगदान सिद्धियो,
तपाईँ 17 सालको राजा महेन्द्रले जसरी संसद विघटन र तत्कालीन सरकारलाई विघटन गरेर पञ्चायती व्यवस्था लागू गरे, प्रतिगमन गरे, प्रतिक्रान्ति गरे राजाले, त्यो प्रतिगमनलाई तत्कालीन एकीकृत पार्टीको महासचिव डाक्टर कृष्णजंग रायमाझीले यो राष्ट्रवादी कदम हो राजाको भनेर त्यसलाई के गरे, समर्थन गरे, होइन?
विदेशबाटै गरिदिए,
समर्थन विदेशबाट समर्थन गरिदिए।
रुसियाबाट
राजाको कदमलाई यो राष्ट्रवादी कदम हो भनेर समर्थन गर्दा गर्दै पनि उनले आफ्नो पार्टीको नाम के राखे? कम्युनिस्ट पार्टी नै राखे।
पार्टी।
र पार्टीले तत्कालीन नेपाल कम्युनिस्ट पार्टीले बैठक बसेर रायमाझीलाई के गर्यो? निष्कासित गरिदियो। पार्टीले निष्कासित गरिसकेपछि पनि डाक्टर केशवजंग रायमाझीले आफ्नो पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नै राखे, त्यसको महासचिव भएर बसे र रुस समर्थक कम्युनिस्ट पार्टीको रूपमा उहाँ सुपरिचित हुनुहुन्थ्यो र उहाँले धेरै मान्छेहरूलाई रुस पढ्न पठाउने र रुसीको उहाँको रिलेसन राम्रो थियो। उहाँ लामो समयसम्म नेपाल कम्युनिस्ट पार्टीको महामन्त्री भएर महासचिव भएर नै रहनुभयो। कम्युनिस्ट उहाँको पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी नै रह्यो र अन्ततः उहाँ चाहिँ के भन्दा राजसभा स्थायी समितिको सदस्यमा परिणत भएर अब अहिले त उहाँ परलोक भइसक्नुभयो।
अन्तिम समयसम्म पनि ज्ञानेन्द्रको सत्ताको काँध थाप्न त जानुभएकै होइन?
भनेपछि जानु हो। केपीजीको पनि बाटो के हो त भन्नुहुन्छ भन्दाखेरि चाहिँ कम्युनिस्ट पार्टी नाम अहिले केपीजीले राखिराख्नु भएको छ, होइन? रायमाझीले, तत्कालीन रायमाझीले आफ्नो पार्टीको नाम कम्युनिस्ट पार्टी राखिरहनु र केपी ओलीजीले आफ्नो पार्टीको नाम कम्युनिस्ट पार्टी राख्नु उस्तै उस्तै कुरा हो।
भनेपछि रायमाझी पथमै गएका हुन् त ओली।
अझ खतरनाक हो। अझ खतरनाक किन भन्दाखेरि रायमाझीले प्रतिगमन, राजाको प्रतिगमनलाई समर्थन मात्रै गरे हो, तर केपी ओलीजीले चाहिँ महेन्द्रले जुन कदम चाले केपी ओलीको कलम त्यस्तै त्यस्तै हो। यद्यपि पार्टीमाथि प्रतिबन्ध केपीजीले लगाउनु भएको छैन, यो हो। राजाले त के गरे, पार्टीमाथि प्रतिबन्धै लगाए, तर घटना भनेको चाहिँ के हो त भन्दाखेरि त्यो पनि पार्लियामेन्ट विघटन गरेको घटना असम्भव। बरु त्यति बेला संविधानमा व्यवस्था थियो। यो मलाई भन्दा बढ्ता चाहिँ कानुनविदहरूलाई थाहा होला। त्यति बेला धारा 55-56 थियो। त्यो धारा 55-56 यस्तो थियो कि त्यो चाहिँ त्यति बेला बीपीको कोइरालाको चाहिँ सरकारको टाउकामा राजाको चाहिँ 55-56 धारा चाहिँ के थियो, तरवार झुन्डिया थियो, तरवार झुन्डिया थियो।
राजा दरबारलाई विशेषाधिकार थियो।
कुनै पनि बेला त्यो राजाले त्यो धारा के गर्न सक्थ्यो, प्रयोग गर्न सक्थे। त्यसो त्यहाँ धारा थियो।
47 सालको धारा 27 जस्तै
47 सालमा पनि धारा थियो, संविधानमा त्यो व्यवस्था थियो कि प्रधानमन्त्रीले विघटन गर्ने थियो। तर अहिले प्रधानमन्त्रीले विघटन गर्ने कतै पनि छैन। त्यस्तो अवस्थामा मात्रै डिजल्भ भएर चाहिँ चुनावमा जान सक्छ, जो संसदले मन्त्री सरकार बनाउनै नसक्ने अवस्थामा मात्रै पाँचौँ स्टेपमा गएर भनौँ न, मात्रै अन्तिम अवस्थामा मात्रै चाहिँ के भन्दाखेरि गर्नुपर्ने थियो।
विकल्प 5,
तर उहाँले त के भन्दाखेरि झन्डै 2/3 बहुमत भएको सरकार उहाँले चाहिँ संसद विघटन गरिदिनु भयो। त्यसो भएर राजनीतिक रूपमा भन्नुहुन्छ भनेदेखि चाहिँ तत्कालीन राजा महेन्द्रले गरेको विघटन र केपी ओलीजीले गरेको विघटन उस्तै उस्तै किसिमको हो र यो विघटनले एकैचोटि तिनवटा महत्त्वपूर्ण कुरामाथि प्रहार गरेको छ। केपीजीले तिनवटा कुरामाथि प्रहार गर्नुभएको छ एकैचोटि। त्यो के भने पहिलो प्रहार उहाँको कम्युनिस्ट पार्टीमा थियो। यो मेरो दावा छ। मेरो दावा के छ भन्दाखेरि चाहिँ खड्गप्रसाद ओलीले यो पार्लियामेन्ट विघटन गर्दाखेरि पहिलो प्रहार उहाँले कम्युनिस्ट पार्टीमाथि गर्नुभएको छ, किनकि झन्डै 2/3 बहुमत जनताले विश्वास गरेर दिएको यो चाहिँ पार्लियामेन्ट डिजल्भ गरिसकेपछि केपीजीलाई यो कुरा राम्रोसँग थाहा थियो कि अब इलेक्सन भएपछि कम्युनिस्ट पार्टी पुनः यो ढङ्गले आउँदैन भन्ने कुरा थाहा थियो कि कम्युनिस्ट पार्टी
जनमत थामेरै खान नसक्नेलाई किन दिने?
र जनमत थामेर तिमीले जनमत थाम्नै नसक्ने स्थिति थियो, तिमीलाई झन्डै 2/3 बहुमत तिमीले विघटन गर्यौ, चलाउन सकेनौ। 5 वर्ष तिमीलाई चलाउन दिएको, तिमीले 5 वर्ष चलाउन सकेनौ, संविधान मिचेर पार्लियामेन्ट विघटन गर्यो भने तिमीलाई किन भोट दिने भन्ने एउटा क्वेसन जनताले गर्ने ठाउँ थियो। त्यो कुरा केपीलाई थाहा थियो। थाहा हुँदा हुँदै कम्युनिस्ट पार्टी मासिए मासियोस्, गए जाओस् भनेर केपी ओलीले यो दुनियाँले थाहा पाउनुपर्छ। दुनियाँ मैले केपी ओलीजीलाई धेरै लामो 44 सालदेखि राम्रोसँग चिन्छु, 46 सालदेखि एउटै कमिटीमा बसेर मैले काम गरेको छु र उहाँको चिन्तन, उहाँको दृष्टिकोण, उहाँको प्रवृत्ति भनेको चाहिँ टोटल कम्युनिस्ट विरोधी प्रवृत्ति हो। तर कम्युनिस्टको खोल ओढ्न उहाँले छोड्नु भएन, कम्युनिस्टको खोल ओढ्न छोड्नु भएन।
अहिले कम्युनिस्टको बर्को ओढेर तपाईँहरू सडकमा हुनुहुन्छ भनिराख्नु भएको छ, फेरि अब त्यही त हो,
र उहाँले भनेको कुरा ठिक छ, उहाँले बोल्नुहुन्छ। अनि कम्युनिस्ट पार्टीमाथि प्रहार, दोस्रो कुरो सङ्घीय गणतान्त्रिक व्यवस्थामाथि प्रहार, तेस्रो मुलुकको राष्ट्रियतामाथि प्रहार। यस कारणले कि यो घटनाले तिमिल सिन्हाजी अब नेपालमा एउटा चिज त भयो, त्यो के भयो भन्दाखेरि मुलुकमा निरन्तर निरन्तर एउटा अस्थिरताको खेती भन्ने भयो। एउटा पार्टीले बहुमत सरकार सञ्चालन गर्ने जुन एउटा स्थिति आएको थियो, यो चाहिँ अब अन्त्य भयो त म भन्दिनँ, तर अब धेरै गाह्रो भइसक्यो। अब निरन्तर कोलिसन गभर्मेन्ट,
जनताले विश्वासै गर्दैन दलहरूमाथि, किन गर्ने?
निरन्तर संयुक्त सरकार। अब चाहिँ यो 17 27 गते चुनाव त हुँदैन, तर कुनै समय चुनाव त हुन्छ। तर चुनाव भए पनि स्थिति अब कता गयो भन्दा पार्लियामेन्ट पुनर्स्थापना भए पनि अब मिलिजुली सरकार, कुनै एउटा पार्टीको सरकार बन्दैन।
अस्थायी सरकार, मिलिजुली सरकार।
पार्लियामेन्ट आयो भने पनि मिलिजुली सरकार नै बन्ने हो, चुनाव भयो भने पनि अब चाहिँ एउटा लामो समयसम्म मिलिजुली सरकार चल्ने जुन पहिलाको हाम्रो परम्परा स्थिति थियो, सरकार बदल्ने खेल चाहिँ बारम्बार भइरहने जुन खालको स्थिति थियो, केपी ओलीजीको कारणले गर्दा त्यो अस्थिरता नेपालमा सिर्जना भयो। यसले मुलुक नेपाल राष्ट्र कमजोर भयो। उहाँले कम्युनिस्टमाथि प्रहार, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार र नेपाल राष्ट्रमाथि प्रहार गर्नु, एकैचोटि तिनवटा चिज गर्नुभएको छ र जो मुलुकको लागि चाहिँ निकै खतरनाक छ, घातक छ।
अब यहाँनिर अब
त्यसैले मैले यो राजा महेन्द्रको कदम र केपी ओलीजीको कदम ठ्याम्मै उस्तै नभयो भने उस्तै उस्तै किसिमको भएको हुनाले र अब रायमाझीको भन्दा पनि खतरनाक कुरा, किन रायमाझीले खतरनाक हो।
महेन्द्र पथमा जानुभयो, रायमाझी भएर सिद्धिनुहुन्छ भन्ने तपाईँको एउटा यो निष्कर्ष मैले पाएँ। अब उहाँको पतन चाहिँ रायमाझीको भन्दा पनि खतरा हुन्छ, खतरनाक हुन्छ।
रायमाझीको के हो त भन्दा राजाको कदमलाई समर्थन मात्रै हो, बस।
उहाँ आफैले कदम चाल्नुभयो।
उहाँ चाहिँ आफैले चाहिँ के भन्दा गरे हुनाले चाहिँ रायमाझी भन्दा पनि केपी ओलीको पथ खतरनाक पथ हो, डेन्जर।
तर यो परिस्थितिमा केपी ओलीलाई कसले धकेल्यो भनेर प्रश्न गर्यो भने तपाईँहरूतिर कति औँला तिर्सिन्छ?
म के भन्छु भन्दाखेरि नि यो एकदम यथार्थ कुरा हो, सत्य कुरा के हो भनेदेखि चाहिँ यो
यसको बखेडा भनेको त पार्टी एकताका क्रममा पुष्पकमल दाहालसँग अढाई अढाई वर्ष सरकार चलाउने भनेर एउटा सहमति गरिएको रहेछ। अढाई वर्ष पुग्नै लाग्दा जब प्रचण्डले त्यो सहमतिका कुराहरू बाहिर ल्याइदिइसके पछाडि अनि सुरु भएको एक खालको मतभेद हो नि, होइन? यथार्थ त्यही हो।
तपाईँले एउटा राम्रै प्रश्न गर्नुभयो, यो कुरा चाहिँ मैले भन्नु पनि पर्ने थियो। एउटा दुनियाँले के बुझ्नु पर्यो भने पार्टी एकीकरणको समयमा केपी ओलीजी र प्रचण्डजी दुईजनाले दुईजना साथी पनि राख्नु भएको छ त्यहाँ, साथी राख्नु, नाम नलिउँ, दुईजना साथी मात्रै साथी राख्नु भएको छ, त्यो पनि बुद्धि पुर्याएको छ।
साँच्ची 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 भन्नुहोस्।
दुईजनाले हामी कसैलाई थाहा नदिकन के कुरा गर्नुभएको छ भन्दाखेरि चाहिँ हामी अढाई अढाई वर्ष आधा आधा सरकारको नेतृत्व गर्नेछौँ भनेर उहाँले लिखित गर्नुभएको छ, लिखित गर्नुभएको छ।
अलिखित गर्दा त अघिल्लो सरकारको पालामा कुन अभिगत भयो त फेरि होइन?
अलिखितको कुरा छोडिदिनु।
भद्र सहमति उल्लङ्घन भयो भनेर देउवालाई प्रधानमन्त्री बनाउनु पर्ने परिस्थिति आएको हो नि त फेरि।
हामी कम्युनिस्टहरू के हुनुपर्छ भने, कम्युनिस्ट के हुनु भने वचनमा परिपक्व हुनुपर्छ, इमान्दार हुनुपर्छ र लिखित नभएको भए तापनि वचनमै भएको भए तापनि भएको रहेछ भने पनि त्यो वचनमा हामी इमान्दार हुनुपर्छ। तर त्यो लिखित छ, वचनमा मात्रै नै लिखित छ। 2.5 वर्षपछि केपीजीले न्यु खोज्न थाल्नुभयो। हेर्नुहोस् है, 2.5 वर्षसम्म उहाँ चाहिँ एकदम प्रचण्डसित उहाँको चाहिँ असाध्यै ठुलो दोस्ती, मेलमिलाप, प्रेम, केपीजी र प्रचण्डजीको प्रेम 2.5 वर्षसम्म त विचित्रै चल्यो, देखेँ नि म त कमिटीमा,
विश्वकै सबैभन्दा वरिष्ठ नेता एकअर्कालाई मानेकै हो।
होइन। प्रेम, घनिष्ठता, विश्वास, एउटै आत्मा होइन भनेको। हामी दुईटा त मान्छे मात्रै दुईटा, आत्मा हाम्रो एउटै छ भने होइन केपीजीले। अनि 2.5 वर्षसम्म एउटै आत्मा भएको हो, त्यो 2.5 वर्षपछि उहाँको आत्मा कहाँ गयो त भनेपछि अब 2.5 वर्षपछि त प्रचण्डले अब खोज्ने बेला आयो र हामीले बोल्यौँ अब 2.5 वर्ष पुग्यो के हुन्छ भनेर भन्दाखेरि त मैले त टेलिभिजनमा बोलेको छु, जेएन कमले बोल्नु भएको छ, माधव कमले बोल्नु भएको छ, अरू थुप्रै चाहिँ भीमरावलजी, अरू हामी विभिन्न नेताहरू बोलेका छौँ। पूर्व माओवादीका साथीहरू त बोल्ने नै भइहाले, पूर्व एमालेका हामीहरू बोलेका छौँ कि जे लिखित सहमति भएको छ त्यसमा इमान्दार हुनुपर्छ। 2.5 वर्षको तपाईँहरूको सहमति छ भने 2.5 वर्षपछि प्रचण्डजी प्रधानमन्त्री बन्नुहुन्छ भनेर हामी खुलेआम बोलिरहेछौँ। प्रचण्डजी कति सोझो हेर्नुहोस्, दुनियाँले बुझ्नु पर्यो कि प्रचण्डलाई खालि दोष मात्रै दोष दिने कुरा। प्रचण्डजी कति सोझो कि दुईजना बसेर अब केपीजीले चाहिँ के के कुरा गर्नुभयो, अब 5 वर्ष मलाई गर्न दिनुहोस् आदि इत्यादि के भने, पार्टी तपाईँ चलाउनुहोस्, कार्यकारी अध्यक्ष भएर तपाईँ चलाउनुहोस्, म सरकार चलाउँछु, अनि सरकार हामी सरसल्लाह गरेर नै चलाउँ, तपाईँको सरसहयोगमै सरसल्लाहमै म सरकार चलाउँछु, मिलेर गरौँ, सरकार मिलेर चलाउँ, पार्टी चलाउँ, तपाईँ कार्यकारी अध्यक्ष हुनुहोस् भनिसकेपछि प्रचण्डजीलाई के भन्छ, ठिक छ त्यसो भए यो अस्थिरताको चाहिँ भारी किन बोक्छु मैले, 5 वर्षसम्म कम्युनिस्ट पार्टीले सरकार चलाउँछ, तपाईँ अध्यक्ष बन्नुहोस्, ठिक छ म पार्टीका कामहरूमा म विशेष केन्द्रित भएर लाग्छु भनेर छँदा खाँदा पाएको, लिखित रूपमा पाएको प्रधानमन्त्री यदि स्थायी कमिटीमा छलफल भएको भए अत्यधिक बहुमतले प्रचण्डजी प्रधानमन्त्री बन्नुपर्छ भन्ने आउँथ्यो।
पार्टी तपाईँ चलाउनु तपाईँ
केन्द्रीय कमिटीमा छलफल भएको भए अत्यधिक केन्द्रीय कमिटीको बहुमतले प्रचण्डजीलाई अध्यक्ष अनुमोदन गर्थ्यो।
अनुमोदन गर्थ्यो। तर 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 तपाईँले यहाँ रोक्नु कि तपाईँको त्यो सहमति तपाईँको पार्टी पङ्क्तिले त कहाँ चिन्थ्यो त?
हेर्नुहोस् है, त्यो जान्दा जान्दै
चिन्थ्यो र?
पाउनुहोस् है, होइन होइन त्यो त
न त्यो सहमति गर्दै गर्दा न केन्द्रीय कमिटीलाई जानकारी गराइयो, न स्थायी कमिटीलाई कुनै जानकारी गराइयो, न सचिवालयले जानकारी गराइयो। मात्रै त्यो त केपी शर्मा ओली र प्रचण्डले पद व्यवस्थापनका लागि गरेको एउटा लोभी पापीको जस्तो सहमति थियो भने तपाईँहरू किन साँची बस्न खोज्नुभयो?
त्यसो होइन। त्यसो भएर हामीले के भनेका थियौँ भन्दाखेरि त्यो
तपाईँहरूले त प्रश्न उठाउन सक्नु पर्थ्यो, पार्टी पङ्क्तिले यो सहमति चिन्दैन, इमान्दार बहस त्यहाँनिर हुन्थ्यो नि, त्यो किन बहस गरिएन?
यस्तो छ, के भयो भन्नुहुन्छ भने नि, त्यति बेला एकीकरणको जुन आवश्यकता थियो नि देशको लागि, त्यो आवश्यकताको लागि हेरेर त्यसको महत्त्व, त्यसको गरिमा, त्यसको ऐतिहासिक महत्त्वलाई हेरेर हामी के ठान्यौँ भन्दाखेरि चाहिँ भएका सहमतिहरू जस्तै दुईटा अध्यक्ष, आलो पालो चाहिँ प्रधानमन्त्री, यी कुराहरूलाई पनि म्यानेज गरेर भए पनि कम्युनिस्ट पार्टीको 5 वर्ष हामी सरकार चलाउनुपर्छ र केही राम्रो काम गरेर देश दुनियाँलाई हामीले देखाउनुपर्छ।
चलाउँ,
यो अनुभूति, परिवर्तनको अनुभूति आम नेपाली जनताले पनि मात्रै होइन कि नेपालमा कम्युनिस्ट पार्टीको सरकार आएर यति राम्रो काम गर्यो भने दुनियाँलाई पनि के होस्, एउटा अनुभूति होस्, त्यो भएको हामी देख्न चाहन्थ्यौँ, त्यो सम्भावना थियो।
परिवर्तनको अनुभूति गराउने प्रयत्न।
त्यसो भएको हुनाले त्यस अर्थमा चाहिँ हामीले के गर्यौँ भन्दा दुईटा अध्यक्षले ल्याएपछि हामी ताली पड्काइदियौँ।
तर त्यो जस्तो पार्टी एकता भइसके पछाडि अथवा त्यो सरकार सञ्चालनको 2 वर्ष बित्दै गर्नुभन्दा अगाडि पार्टी एकता हुँदै गर्दा अथवा सरकार बन्दै गर्दा त्यो सहमति बाहिर आइदिएको भए त बहस अर्को कोणमा जान्थ्यो नि, होइन र?
दुईटा अध्यक्षले ल्याएको प्रस्तावलाई होइन सहमति त बाहिर आयो, अनि बैठकमा पनि कुराकानी चल्यो र त्यहाँ हो भन्ने कुरा पनि आयो, पछि आएर हो भन्ने पनि कुरा आयो।
2.5 वर्ष पुग्दै गर्दा आयो।
तर प्रधानमन्त्री बनाउने कि नबनाउने भनेर एजेन्डै बनाउन पाइएन के।
2.5 वर्ष पुगिसकेपछि अब प्रचण्डजीलाई अध्यक्ष बनाउने सहमति भएको कुरा त लगभग थाहा भयो धेरैलाई, हामीलाई सबैलाई थाहा भयो, दुनियाँलाई पनि थाहा भयो, डिस्क्लोज भयो नि, त्यो आयो नि त बाहिर पेपर, प्रचण्डजी आफै भनिदिनु भयो होइन यो त 2.5 वर्षको सहमति हो भने त, किन त्यो सत्य कुरा थियो, सही कुरा थियो।
प्रचण्डजीले आफै भनिदिनु भयो।
अब त्यसपछि हामीले त बैठकमा एजेन्डा बनाएर चाहिँ यदि एजेन्डा बनाएको भए प्रचण्डजी प्रधानमन्त्री हामी बनाइहाल्ने थियौँ, तर के हो त्यो एजेन्डा बनेन। एजेन्डा नबनेर दुईजनाकै छलफल रह्यो, प्रचण्डजीले बिचमा छोडिदिनु
दुईजनाले सहमति गर्नुभयो, दुईजनाकै सहमतिमा त्यो सहमति प्रचण्डजीले त्याग गरिदिनु भयो।
भयो, त्याग गरिदिनु भनेपछि आएको आफूले सोधै पाएको प्रधानमन्त्री 2.5 वर्ष चाहिँ प्रधानमन्त्री चलाउने मौका पनि प्रचण्डजीले छोडिदिएको कुरो साँचो हो नि, यो सत्य हो नि, यो सत्य यो भइसकेपछि होइन उहाँले कार्यकारी अध्यक्ष हुनिसकेपछि पार्टी म चलाउँछु भन्ने कुरो चाहिँ उहाँले पाउनुभयो।
अध्याय त सकियो नि त्यहीँ। प्रचण्डका पनि केही कमजोरी थिए कि? पार्टी अध्यक्ष बन्ने प्रलोभनमा साट्नुभयो उहाँले।
प्रलोभन भन्नुभन्दा पनि एउटा रेस्पोन्सिबिलिटी, एउटा जिम्मेवारी। अब प्रधानमन्त्री त उहाँ प्रचण्डजी दुईपल्ट भइसकेको थियो, उहाँलाई चाहिँ के भन्दाखेरि अब फेरि हुँदा 3 पटक
एकत्रित पार्टीको अध्यक्ष भएर पार्टी चलाउँ,
बस पार्टी चलाउँ, यो पार्टीलाई राम्रो गराउँ भन्ने चाहिँ सदाशयता नै हो है। अब त्यसपछि ल मैले त छोडिदिएँ भन्नु उहाँले, अब छोडिदिएँ, अब उहाँले नै तपाईँले नै छोडिदिएँ भनिसकेपछि अब हामीले हो कि हो भन्ने कुरा त आएन हेर्नुहोस्। भनेपछि ल ठिक छ, त्यसो भए केपीजीले 5 वर्ष सरकार चलाउने भनेर त सहमति गरियो नि त हामी। 5 वर्ष सरकार चलाउने, पार्टीले सहयोग गर्ने, केपीजीले पार्टीसित सरसल्लाह गरेर सरकार चलाउने, सचिवालयमा छलफल गरेर सरकारका महत्त्वपूर्ण निर्णयहरू गर्ने आदि इत्यादि सारा काम त हामी भदौ 26 गतेको चाहिँ स्थायी कमिटीमा त हामीले निर्णय गऱ्यौँ। लामो छलफल बहसपछि त त्यो निर्णय गऱ्यौँ, तर पछि केपीजीले त्यो निर्णयलाई समेत भत्काइदिनु भयो, अचानक पार्लियामेन्ट विघटनमा उहाँ पुग्नुभयो। त्यसो भएर मैले के भन्दै थिएँ भने तिमिल सिन्हाजी, यो निर्णय, यो विघटनमा केपीजी जम्मा जम्मी केपीजी जिम्मेवार हो। केपीजी भित्रका अरू साथीहरू गोप्य रूपमा कसले सरसल्लाह गरे दिए थाहा छैन, तर मलाई लाग्छ पार्लियामेन्ट विघटन गर्नुपर्छ तपाईँले भनेर त्यहाँ कसै कसैले भनेको हो भने अलग कुरा होइनन्, भनेका छैनन्। विघटन गर्ने पक्षमा अहिले केपीजीसित बसेका तमाम नेताहरू पनि विघटन गर्नुहोस् भनेर उहाँलाई चाहिँ हुन्छ नि प्रभोग गर्ने कामहरू चाहिँ एकाध कसैले गरेका थिए, भित्रभित्र कसैले केही त्यस्तो षड्यन्त्र कतै राष्ट्रिय अन्तर्राष्ट्रिय थियो एउटा कुरा भयो, होइन भने यसको जम्मा जम्मी जिम्मेवार केपीजी हो। र खुरुक्क सिग्नेचर गरेर चाहिँ के भन्दा राष्ट्रपतिजीले अलिकति पनि कहीँ विचार विमर्श नगरिकन, कानुन विधि सरसल्लाह नगरिकन, सरसल्लाह त गर्न सकिन्थ्यो। के छ कानुन व्यवस्था?
अभिभावकत्व ग्रहण गर्नु भएन।
राष्ट्रपति भनेको त संविधानको संरक्षण हो नि, राष्ट्रपति भनेको सरकारको संरक्षक मात्र होइन नि त, सरकारको संरक्षक होइन कि संविधानको संरक्षक, जनताको संरक्षक हो राष्ट्रपति। तर उहाँ संविधानको संरक्षक होइन, जनताको संरक्षक होइन, सरकारको संरक्षक भएर देखिनुभयो राष्ट्रपतिजी। केपीजीले चाहिँ के भन्दा उहाँले त आफू मन लाग्दी मैले गर्न पाउनुपर्छ भन्ने किसिमको एउटा चाहिँ अत्यन्त असंवैधानिक, अलोकतान्त्रिक, प्रतिगमनकारी र चाहिँ के भन्दाखेरि यो प्रतिक्रान्तिकारी कदम चाल्नुभयो र केपीजी एक्लो जिम्मेवार हो, केपीजी एक्लो जिम्मेवार हो। त्यसो भए
तर जनताले त पत्याउँदैन है, जनताले त पत्याउँदैन। तपाईँहरू पनि त्यही पार्टीको नेता हो, त्यही पार्टीको नेतृत्व पङ्क्तिमा बस्नुभएको छ। केपी ओलीजीले संसद भङ्ग गर्दै हुनुहुन्छ भन्ने खालको छनक तपाईँहरूलाई पक्कै पनि थियो होला, अथवा प्रचण्डजीहरूलाई थियो होला। प्रचण्डजीहरू लागेर मलाई सरकारबाट हटाउँदैछन् भन्ने खालको छनक प्रधानमन्त्री धेरै पहिला पाउनुभएको हो। राष्ट्रपतिले हटाउनु खोजे भन्ने खालको समाचारमा आएकै हो भन्दा दुईटा नेताहरूको बिचमा, दुईटा समूहको बिचमा भइराखेको द्वन्द्वले देशलाई यो भड्खालमा लग्यो भनेर जनताले त त्योभन्दा बाहेक अरू प्रश्न गर्दै गर्दैन नि तपाईँ।
तपाईँलाई एउटा कुरा भन्न चाहन्छु मैले, के भन्न चाहन्छु भने कुन चाहिँ यस्तो संसारमा चाहिँ लोकतान्त्रिक पार्टी छ जहाँ बहस हुँदैन, कुन चाहिँ कम्युनिस्ट पार्टी छ जहाँ बहस हुँदैन, विवाद हुँदैन, कुन चाहिँ पार्टी छ जहाँ कि हरेक एजेन्डामा सहमति मात्रै हुन्छ? बताइदिनुहोस् न दुनियाँमा। लोकतन्त्रमा के हुन्छ? डिबेट हुन्छ। वादे वादे जायते तत्त्वबोध भन्छ कि हाम्रो पुरानो चाहिँ एउटा चाहिँ संस्कृतमा भनाइ छ, वादे वादे जायते तत्त्वबोध।
संस्कृत
यो वैज्ञानिक कुरा हो, साइन्टिफिक कुरा हो यो। कि त्यसमा पनि कम्युनिस्ट पार्टी, मार्क्सवादी पार्टी, द्वन्द्ववादी विचार मान्ने पार्टी, जहाँ के हुन्छ विचारको बहस हुन्छ, छलफल हुन्छ, विचारको द्वन्द्व हुन्छ, नयाँ विचारको विकास हुन्छ।
अहिले नेकपाको विवाद कहाँ, विचारको बहस कहाँनिर थियो?
अनि त्यसो भएर म कहाँ भन्दै थिएँ, मैले भन्न खोजेको कुरा के भन्दाखेरि पार्टीभित्रको बहस हुन्छ, पार्टीभित्र छलफल हुन्छ, अनि बहस र छलफललाई असहयोग भन्न मिल्छ?
भ्रम हो नि यो तपाईँले भनिराखेको कुरा यो।
पार्टीभित्र बहस भयो भनेर पार्लियामेन्ट विघटन गरिदिने?
विचारको लागि नेकपामा बहस कहिले भयो बाबा?
तपाईँ भन्नुहोस्, तपाईँले
देशको लागि कहिले बहस भयो? जनताको लागि कहिले बहस भयो नेकपाभित्र?
किन भएन, किन भएन, किन भएन भने हामीले पार्टीका प्रत्येक बैठकमा के उठाएका छौँ भन्दाखेरि चाहिँ जनतामा असन्तुष्टि बढ्दैछ, जनताले धेरै मूल्य महँगी बढेको छ, मूल्य वृद्धिबाट जनता प्रताडित छ, भ्रष्टाचार बढेको छ, यसबाट देश प्रताडित छ, देशको अर्थतन्त्र तहस नहस भएको छ। कोभिड-19 को कारणले चाहिँ सारा चाहिँ के भन्दा जनता तहस नहस छ, भोकै मान्छे थाल थापेर हिँड्ने एउटा अवस्था छ, हस्पिटल नपाएर मान्छे मर्दैछ, डाक्टर छैन, इन्स्ट्रुमेन्टहरू छैन, अनि इन्स्ट्रुमेन्ट किन्नको लागि चाहिँ त्यसमा पनि करप्सन भएको छ, प्रश्नहरू उठेका छन्, व्यापक रूपमा उठेको छ।
कमिसन
यसरी कम्युनिस्ट पार्टीले 3-3 वर्ष सरकार चलाउँदाखेरि जनतामा लोकप्रियता प्राप्त गर्ने होइन, जनता विरोधमा उत्रिने एउटा स्थिति उत्पन्न भइरहेछ है। काम राम्रो भएको छैन है, जनता सन्तुष्ट छैन, जनता सन्तुष्ट हुने काम गर्नु। 3-3वटा बजेट पास भयो, 3-3वटा नीति कार्यक्रम पास भयो। त्यो 3-3वटा नीति कार्यक्रम र बजेट पास हुँदाखेरि के नेकपाका कुनै सांसद या नेकपाको यद्यपि कुनै चाहिँ त्यो निकायले त्यो रोक्यो, पार्लियामेन्टमा रोक्यो त?
कुनै निकाय
के बजेट रोक्यो हामीले? हाम्रा सांसद, हाम्रो पक्षका सांसदहरूले बजेट पास गर्न दिन्न भने हो, नीति कार्यक्रम पास गर्न दिन्न भने हो? 3-3वटा नीति कार्यक्रम बजेट पास भएको छ। सरकारलाई काम गर्न नदिएको भन्ने कहाँ देखिन्छ? कुन छ प्रमाण? कुन तथ्यले भन्छ?
तपाईँहरूले दिनु भएन, प्रधानमन्त्री भनिराख्नु भएको छ नि बाबा।
पार्टीभित्र तपाईँ के छ?
संवैधानिक परिषदको बैठक बोलाउँदा नजाने, बहिष्कार गर्ने, सभामुखको भाषा त्यही, प्रचण्डहरू नजाने, शेरबहादुर देउवाजीहरू नजाने, अनि अहिले घोषणा गर्दाखेरि सभामुख अदालतमा गएर निवेदन हाल्ने, मुद्दा हाल्ने होइन।
अनि अनि अनि
अनि संवैधानिक निकाय रिक्त हुँदाखेरि त्यसको बाध्यता त स्वाभाविक रूपमा राज्य सञ्चालनमा पर्यो, त्यहाँ नगर्ने, भागबन्डाको राजनीति गर्ने।
अनि अनि
आखिर हामी त तपाईँ त्यसमा निरपेक्ष हुनुहुन्छ बाबा, तर समग्रतामा नेकपाभित्रको एउटा कोर टिम त सधैँ त्यसैको लागि लड्यो नि त, सिद्धान्तको लागि लडेन कहिल्यै।
एउटा क्वेसन छ, एउटा सिद्धान्तलाई लड्यो। के सिद्धान्त भन्दाखेरि चाहिँ संवैधानिक निकायको नियुक्ति गर्दा भागबण्डाको आधारमा होइन, दलगत आधारमा होइन, एउटा योग्यताको आधारमा गर्नुपर्छ। र हेर्नुहोस्, संवैधानिक निकायमा नियुक्ति गर्दाखेरि के छ भने संवैधानिक परिषदमा सर्वसम्मत गर्ने व्यवस्था हो कि होइन? यो एउटा यति इम्पोर्टेन्ट कुरा छ नि, जुन संवैधानिक निकायमा प्रधानमन्त्री हुन्छ, प्रधान न्यायाधीश हुन्छ, विपक्षी दलको नेता हुन्छ, उपसभामुख हुन्छ, सभामुख हुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुन्छ, उपसभामुखलाई किन राख्या होला? विपक्षी दलको नेतालाई किन राख्या होला? राष्ट्रिय सभाको अध्यक्ष या प्रतिनिधि सभाको सभामुखलाई किन राख्या होला? त्यसको त कारण होला नि। प्रधान न्यायाधीशलाई किन राखेको छ त्यहाँ? त्यहाँ त प्रधानमन्त्री र केही मन्त्रीहरू मिलेर फटाफट नियुक्ति गर्ने व्यवस्था किन भएन संविधानमा? यस कारणले राखियो कि संवैधानिक निकायमा कुनै व्यक्तिको निजी मान्छे नपरोस्, कुनै पार्टीको सदस्य कार्यकर्ता नपरोस् र त्यहाँ प्रोफेसनल मान्छे साँच्चै त्यो ठाउँमा बसेर उसले संविधान बमोजिम भूमिका निर्वाह गर्न सकोस् र तटस्थ भूमिका निर्वाह गर्न सकोस् भन्ने मनसायका साथ हाम्रो संविधानमा संवैधानिक निकायको नियुक्तिको व्यवस्था गरिएको छ। तर केपीजीले के गर्नु त भन्दाखेरि त्यसलाई तोडेर बहुमतको आधारमा निर्णय भन्ने चाहिँ विधेयक ल्याउनु हो, होइन?
त्यो त तपाईँहरूको पार्टी एउटै पङ्क्तिमा हुनुहुन्थ्यो त्यति बेला, प्रचण्डजी र केपी शर्मा ओलीजी एउटै थालमा भात खाइराख्नु भएको थियो नि त्यति बेलासम्म त।
हामी त्यसको विरोध गऱ्यौँ, हामीले विरोध गऱ्यौँ। म भन्दैछु उहाँले चाहिँ जुन किसिमको चाहिँ बहुमतको आधारमा निर्णय गर्ने
42-42वटा संवैधानिक निकायमा पदहरू रिक्त रहँदाखेरि पदपूर्ति गर्नु त राष्ट्रको आवश्यकता हो नि त।
आवश्यकता,
संविधानले परिकल्पना गरेको छ कुनै एउटा आयोगको म्याद 10 वर्ष हुन्छ, 10 वर्ष पछाडि पुनरावलोकन गर र यसको आवश्यकता छैन भने खारेज गर, आवश्यक छ भने म्याद थप गर भनेको छ।
समस्या कहाँ हो?
संविधान जारी भएको 5 वर्ष भइसक्यो, आयोगको बोर्ड झुन्ड्याउन सक्नु भएको छैन, प्रश्न त उठ्नु गर्न पाउनु पर्यो नि।
समस्या कहाँ छ? समस्या खड्गप्रसाद ओलीमा। खड्गप्रसाद ओलीमा समस्या किन त भन्दाखेरि
बाँकी सबै अछुतो छन्,
अछुतो भन्नाले मुख्य समस्या खड्गप्रसाद ओलीमा किन भन्दाखेरि उहाँले मानिसहरू पकेटको मान्छे मात्र नियुक्ति गर्ने, सुन्नुहोस्, पकेटको त्यो अभ्यास पनि गलत, अभ्यास गलत हो, गलत।
अभ्यास त त्यही थियो नि त। हामीले अदालतमा त्यही अभ्यास गऱ्यौँ, अख्तियारमा विगतमा त्यही अभ्यास गऱ्यौँ, निर्वाचन आयोगमा त्यही गऱ्यौँ, मानवाधिकार आयोगमा त्यही गऱ्यौँ, महिला आयोगमा त्यही गऱ्यौँ, मुस्लिम आयोगमा त्यही गऱ्यौँ। मुस्लिम आयोगमा अहिलेका अध्यक्ष नियुक्त गर्दै गर्दा उहाँको योग्यतामाथि प्रश्न उठ्या होइन, किन अनुमोदन गरियो?
मैले के बहस गर्दैछु भन्दाखेरि, अहिले तपाईँसित के कुरा बोल्दैछु भन्दाखेरि विगतमा भएका अभ्यास, गलत अभ्यासहरू पनि ठिक थिए भनेर मैले भन्न खोजेको होइन। विगतका अभ्यास गलत भएको हुनाले त, विगतका अभ्यास गलत भएको हुनाले त यो संविधान बन्यो। विगतका अभ्यास गलत भएको हुनाले त कम्युनिस्ट पार्टीको सरकार बन्यो। किन बन्यो? कम्युनिस्ट पार्टीको सरकार जनताले किन बनाउनु पर्यो?
यो नयाँ संविधान जसरी बनाइयो, किन बनाउनु पर्यो भन्दाखेरि विगतमा विभिन्न किसिमका गलत अभ्यासहरू भए, अब नेपालको राजनीतिमा त्यस्ता किसिमका अभ्यासहरू नदोहोरिउन् भन्नुको लागि चाहिँ संविधानमा एउटा व्यवस्था गरियो। उपसभामुख कहिले पनि नियुक्ति गरिएन।
बहस कसले गरेर उपसभामुखको लागि त
उपसभामुख बनाउनु पर्ने थिएन, किन बनाइएन? त्यसको मुख्य जिम्मेवार को हो? केपी ओली होइन हो। त्यसो भएको हुनाले
हुँदा खाँदाको शिवमायालाई सभामुख बनाइदिएर उपसभामुख बनाइदिएको भए हुन्थ्यो।
त्यसो भए हेर्नुहोस्,
त्यहाँबाट टिपेर ल्याएर मन्त्री बनाइयो, भागभन्डाकै राजनीति थियो
त्यसो भएर यदि भागभन्डाकै राजनीति गरे हो भने त्यो गलत अभ्यास हो। हामीले के गर्नु पर्छ?
हो नि त।
संविधानसँग
साबिकको नेकपा माओवादीले कृष्णबहादुर महरा पदच्युत भइसके पछाडि यो त मेरो भागमा परेको हो सभामुख, खबरदार भनेर त्यत्रो रडाको मचाएर अग्नि सापकोटालाई लगाए त हो नि। सत्य त देखिराख्नु भएको छैन, भागभन्डाकै राजनीति हो।
त्यो त पार्टीभित्रको कुरा भइहाल्यो, पार्टीभित्रको कुरा भयो,
त्यही त पार्टीभित्रको झगडाले देशलाई भड्खालोमा हार्यो नि त यहाँ।
होइन। त्यसो भएर पार्टीभित्र झगडा थियो भनेदेखि त पार्टीमा समाधान गर्ने हो, पार्लियामेन्ट विघटन गर्ने हो। तपाईँको प्रधानमन्त्री त यो संसद भनेको त केपी ओली जन्माउने आमा हो। केपी ओलीलाई कसले प्रधानमन्त्री बनायो? उहाँ भन्नुहुन्छ जनताले बनायो। उहाँ त झापाको एउटा निर्वाचन क्षेत्रको सांसद हो। त्यो झापाको एउटा निर्वाचन क्षेत्रको सांसदलाई प्रधानमन्त्री कसले बनायो?
यही राष्ट्रवादी ओलीको मुहार देखाएर जनताले दुई तिहाई नजिकको मत दियो भनिराख्नु भएको छ उहाँले।
पहिलो कुरा पार्टीले बनायो। कम्युनिस्ट पार्टी राष्ट्रवादी, केपी ओली राष्ट्रवादी।
केपी ओली भएर त्यो साबित भयो नि त
6 सालमा स्थापना गरेको पुष्पलाल, त्यसपछि आएर तमाम नेताहरू चाहिँ लड्दै लड्दै पुष्पलाल, मनमोहन अधिकारीदेखि लिएर तमामहरू तमाम नेपालका कम्युनिस्ट आन्दोलनका नेताहरू लड्दै लड्दै राष्ट्रवादको लागि लडाइँ लड्दै कम्युनिस्ट पार्टी राष्ट्रवादी कि केपी ओली राष्ट्रवादी? केपी ओलीको राष्ट्रवाद त खोक्रो राष्ट्रवाद रहेछ भन्ने कुरो त अहिलेको घटनाबाट प्रमाणित भइसक्यो नि। त्यो खोक्रो थियो, त्यो नौटङ्की थियो भन्ने कुरो प्रमाणित भइसक्यो।
नक्साबाट।
नक्सा पार्टीले निर्णय गरेको कि होइन? सचिवालयमा बसेर बैठक बसेर नक्सा जारी गर्ने बेलामा तपाईँको सरकारको नीति कार्यक्रम पेश हुँदै थियो। आज दिउँसो बिहान चाहिँ सचिवालयको बैठक बस्यो। सचिवालयको बैठक बस्दासम्म नीति कार्यक्रममा नक्साको कुरो कुनै उल्लेख गरिएको छैन। दुनियाँलाई थाहा छ यो कुरा। बैठकमा छलफल भयो, प्रश्न उठ्यो कि त्यहाँ नक्साको बारेमा लेखिया चाहिँ छैन भन्दा लेखिया छैन। त्यो बैठकबाट केपी ओलीले मुख्य सचिवलाई फोन गरेर कि त्यहाँ नक्साको बारेमा नीति कार्यक्रममा चाहिँ त्यहाँ कहीँ उल्लेख गर्नु भनेर त्यहीँबाट बैठकबाट फोन गरेर लेखिएको छ। र पार्टी हो त्यो राम्रो गर्नुभयो, त्यसलाई हामीले समर्थन गऱ्यौँ, त्यसलाई हामीले प्रशंसा गऱ्यौँ।
पार्टीको कुरा सुन्नु त सुन्नु हुँदो रहेछ नि त फेरि, होइन?
पार्टीको सल्लाहमा काम गर्दा राम्रो हुँदो रहेछ। पार्टीको, म दोहोऱ्याएर भन्न चाहन्छु, पार्टीको सल्लाहमा काम गर्दा राम्रो हुँदो रहेछ। जस्तै नक्सा राम्रो भयो। चीनको भ्रमणमा चीनमा जाँदाखेरि व्यापार पारगमन सम्झौता गरियो। पटक पटक स्थायी कमिटीको बैठकमा हामीले उठाएका छौँ, पटक पटक तत्कालीन नेकपा एमाले भित्र उठाएका छौँ, त्यसपछि उठाएका छौँ, पटक पटक उठाएका छौँ। र छिटोभन्दा छिटो सरकार, हाम्रो सरकारले चीनसित व्यापार पारगमन सम्झौता गर्नुपर्छ भनेर पटक पटक उठाइसकेपछि पार्टीको भावना अनुसार, पार्टीको निर्णय अनुसार, पार्टीको दृष्टिकोण अनुसार केपीजीले चाहिँ सम्झौता गर्नुभएको छ। त्यो राम्रो कुरा थियो, त्यसको प्रशंसा गरिएको छ। चीनसँगको व्यापार पारगमन सम्झौताको बारेमा पार्टीमा छलफल भएर भएको छ,
लगभग हामी अन्त्य अन्त्यमा रहेछौँ, समय सकिएको रहेछ।
अनि नक्साको बारेमा पार्टीमा छलफल भएर भएको छ। तर अरू कतिपय नीति कार्यक्रम र बजेट पार्टीमा छलफल नगरिकन उहाँले चलाउनु भएको छ र पार्टीमा छलफल नगरिकन गरेका कामहरूले बिगारेको मात्रै छ, पार्टीमा छलफल गरेर गरेका कामहरूले सपारेको छ। तर केपी ओलीजी पार्टीमा छलफल नगरिकन, निर्णय नगरिकन स्वेच्छाचारी ढङ्गले चल्दै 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 जाने क्रममा अन्तिममा उहाँ के गर्नुभयो?
यो परिणाम आयो। अब
आफूलाई प्रधानमन्त्री बनाउने आमा संसदलाई नै उहाँले के गरिदिनु भयो? 5 वर्षसम्मको आयु भएकोलाई आमालाई 3 वर्षै मारिदिनु भयो। आयु कुनै पनि मान्छेको आमा बाउ मर्छन् होइन, कुनै पनि मान्छेको आमा बाउको मृत्यु हुन्छ, त्यो स्वाभाविक रूपमा मृत्यु हुन्छ, त्यसलाई मान्न सकिन्छ।
यो अस्वाभाविक भयो।
यो भनेको अस्वाभाविक आमाको मृत्यु, अस्वाभाविक आमाको मृत्यु हो र आफूलाई प्रधानमन्त्री बनाउने पार्लियामेन्ट आमा हो, आमाको हत्या गर्ने काम केपी ओलीबाट भएको छ।
यहाँनिर अन्त्यमा लगभग समय सकिएको छ, छोटकरीमा है, तपाईँहरूको बुझाइ केपी शर्मा ओलीले अहिले जुन एउटा जोखिम उठाए नि, यो उत्तर कि दक्षिण भनेर नेपालको राजनीतिमा सधैँ तानातान हुन्छ।
हेर्नुहोस् हजुर
पछिल्लो कालखण्डमा केपी शर्मा ओली पुरै भारतका विरोधी भए, राष्ट्रवादी भए, नक्साकाण्डसम्म पनि त्यही थिए भनेर भनिँदै थियो। तर कता कता एक खालको तपाईँहरूको धारबाट एउटा अभिव्यक्ति आइरहेछ, दक्षिणबाट प्रेरित भएर ओलीले यो जोखिम उठाए।
हजुर, अब यहाँ एक लाइनमा पहिलो कुरा त केपी ओलीजीको दृष्टिकोण चिन्तनमा रहेको समस्या, गम्भीर समस्याको कारणले उहाँले विघटन गर्नुभयो।
एकदम एक लाइनमा है, समय सकियो।
पहिलो नम्बर कुरा उहाँमै रहेको चिन्तन र दृष्टिकोणमा रहेको समस्या। यो पहिलो नम्बर काम हो। दोस्रो कुरो चाहिँ के भन्दाखेरि सामन्त गोयलसँग राति 3 घन्टाको गोप्य मिटिङमा के भयो भन्ने प्रश्न आम नेपाली जनताले उठाइरहेका छन्।
रका प्रमुखसँगको भेट संशयपूर्ण
उठाइरहेका रका प्रमुखसँग राति 3 घन्टा बालुवाटारमा केपी ओलीजीको मिटिङले के के गरेको थियो भन्ने एउटा इतिहासमा बारम्बार बारम्बार पटक पटक केपी ओलीमाथि इतिहासले औँलो ठड्याइरहनेछ। यति भन्नु, यति धन्यवाद,
हुन्छ। समय र संवादको लागि धन्यवाद। नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र देखिएको समस्या जसको परिणाम नेकपा नेपालको सबैभन्दा ठुलो शक्तिशाली कम्युनिस्ट पार्टीको सरकार चलाउने हैसियतमा पुगेको थियो। इतिहासले एउटा अहम जिम्मेवारी दिएको पनि हो, तर त्यो जिम्मेवारी पुरा गर्नबाट नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार, केपी शर्मा ओली नेतृत्वको सरकार चुकेको छ। त्यो जिम्मेवारीले थिचिएको अवस्थामा नेकपाभित्र एक खालको विभाजन देखिएको छ र यो विभाजनको कारण के हो, स्वरूपमा के हो, सारमा के हो र समग्रतामा नेपालको कम्युनिस्ट आन्दोलनलाई यो पछिल्लो झै झगडाले कहाँ पुर्याइराखेको छ? समग्रतामा कम्युनिस्ट आन्दोलनमै बढी जोडिएर संवाद गऱ्यौँ। समय र संवादका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता युवराज ज्ञवालीलाई फेरि पनि धन्यवाद दिन्छु। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
धन्यवाद।